नमस्ते साथीहरू, बाबुराम सोती च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी हजुरहरूलाई मध्यपुर ठिमीबाट पेप्सी कोला लैजानेछौँ। मध्यपुर ठिमी भक्तपुरमा पर्दछ भने पेप्सी कोला चाहिँ काठमाडौँमा। हामीहरूले यस बाटोको अवलोकन गर्दै कन्स्ट्रक्सन के कस्तो भइरहेको छ त्यो पनि निहाल्ने कोसिस गर्नेछौँ। हामीलाई थाहा नै छ साथीहरू, यो बाटो भएर हामी नगरकोट पनि जान सक्दछौँ। पेप्सी कोलाबाट सानो ठिमी, मध्यपुर ठिमी, खरीपाटी, तेलकोट हुँदै नगरकोट पुग्न सकिन्छ। पेप्सी कोलाबाट नगरकोट जम्मा 22 किलोमिटर छ र लगभग 1 देखि 1.5 घन्टासम्मको यात्राबाट नगरकोट सजिलै पुग्न सकिन्छ। अरनिको राजमार्ग प्रयोग गरेर पनि कोटेश्वर जडीबुटी हुँदै सल्लाघारीबाट नगरकोट रोडमा पुगेर नगरकोट पनि पुग्न सकिन्छ। तर यो बाटो अरनिको वैकल्पिक बाटो बन्न सक्दछ फ्युचरमा। अरनिको राजमार्ग धेरै व्यस्त हुने राजमार्ग हो, तसर्थ यो बाटोले भविष्यमा निकै ठुलो भूमिका निर्वाह गर्न सक्दछ। हालसालै सूचना तथा प्रविधि मन्त्री गोकुल बास्कोटाले पेप्सीकोला तेलकोट सडक निर्माण विस्तारको लागि एउटा कार्यक्रम सहित उद्घाटन गरिसकेका छन्। सडक निर्माण ब्राइट जेबीले गर्नेछ र सम्झौताका अनुसार 18 महिनाभित्र काम सम्पन्न गराउनु पर्नेछ। यता पेप्सीकोला तेलकोटको काम सुरु हुने अवस्थामा छ, तर 5 वर्षदेखि काम सुरु गरिएको कमल विनायक नगरकोट रोड भने अधुरो नै छ। 5 वर्षमा जम्मा 55% काम मात्रै भएको छ। नगरकोट साथीहरू, यहाँहरूलाई जो कोही पनि जानुभएको छ भने एउटा कुरा चाहिँ पक्कै नै थाहा छ होला, जुनसुकै बाटो युज गरेर नगरकोट जानुहोस्, बाटो खत्तम छ। धुवाँ, धुलो, हिलो, सडकमा ठुला ठुला खाल्डाहरूले गर्दा यात्रा कष्टकर बनाउँदछ। धेरै वर्ष यस्तो स्थिति हुँदा समेत सम्बन्धित निकायको ध्यान नगएको स्पष्ट छ। नगरकोट र उपत्यकाको मस्ट सी प्लेसेसको रूपमा चिनिन्छ। देश विदेशबाट मानिसहरू यो हिल स्टेसनमा आउँछन्, बस्छन्, रमाउँछन्। सनराइजको लागि निकै नै प्रसिद्ध छ नगरकोट। यस्तो पर्यटकीय ठाउँलाई पनि व्यवस्था गर्नु, बाटो नबनाइनु, नेपाल भ्रमण वर्ष 2020 नजिकिँदा पनि काम नसिद्धिनुले त्यति राम्रो लक्षण भने देखिँदैन। हामी निकट भविष्यमा कमल विनायक नगरकोटको भिडियो पनि बनाउनेछौँ साथीहरू। आज चाहिँ हामीले मध्यपुर ठिमीदेखि पेप्सीकोलाको यो बाटो मात्रै बनाएका हौँ। यही बाटो नै हो पेप्सीकोला तेलकोट सडक विस्तारको कार्यक्रम बोकेको यो बाटो, मन्त्री बास्कोटाले उद्घाटन गर्नुभएको बाटो यही हो। र यही बाटोबाट हामी पेप्सीकोला हुँदै भक्तपुर हुँदै नगरकोट रोड हुँदै नगरकोटसम्म पुग्न सक्दछौँ। र यदि यो बाटो विस्तार भयो भने अरनिको राजमार्गलाई पनि केही राहत मिल्नेछ। हामीहरूलाई थाहा भएकै कुरो हो साथीहरू, अरनिको राजमार्ग धेरै नै व्यस्त राजमार्ग हो र भविष्यमा यो बाटोले एउटा वैकल्पिक बाटोको रूपमा पनि परिणत हुन सक्दछ। र बाटो विस्तार भएको खण्डमा हामी सजिलै भक्तपुरको यात्रा गर्न सक्दछौँ। र मैले अघि नै पनि भनिसकेँ, हामी भविष्यमा कमल विनायक नगरकोटको भिडियो पनि बनाउने नै छौँ र त्यहाँको वस्तुस्थितिको बारेमा पनि बुझ्ने नै छौँ। कन्स्ट्रक्सन कस्तो भयो फिल्ड भिजिट गर्नेछौँ। आजका लागि यति नै साथीहरू, धन्यवाद।